मसीह। साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हितोपदेश 19 अध्यायमा आइपुगेका छौँ। 19 अध्याय यसरी सुरु हुन्छ। गरिब भए तापनि कलङ्करहित भएर हिँड्नु कुटिल मतीका ओठ भएको मूर्खभन्दा उत्तम हो। बिना ज्ञानको उत्साह असल हुँदैन। हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्छ। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले त्यसलाई त्यागिदिन्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैनन् र झुटोको ओइरो लगाउने स्वतन्त्र भएर जान पाउने छैन। धेरैले शासकको निगाह खोज्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छन्। गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छन्। त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्ला। त्यसले बिन्तीभाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ र समझदारीको कदर गर्ने व्यक्तिको फलिफाप हुन्छ। झुटो गवाही दिने डन्डा बिना उम्कने छैनन् र झुटोको ओइरो लगाउने मानिस नष्ट हुन्छ। मूर्खलाई यस आरामसँग जिउन सुहाउँदैन। कमाराले राजकुमारमाथि हुकुम चलाउन झन् कति नराम्रो कुरा हो। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ। चित्त दुखाएको कुराप्रति आँखा चिम्लनु त्यसका लागि यी महिमा हो। राजाको क्रोध सिंहको जस्तै गर्जिने हुन्छ, तर तिनको निगाह चाहिँ घाँसमाथिको शीत जस्तै हो। मूर्ख छोरा त्यसका बुवाका लागि सर्वनाश हो र मूर्खले पत्नी निन्दा गरिरहने तपतपे झरी जस्तै हो। घरहरू र सम्पत्तिहरू आमा बुवाबाट आएका हुन् र विवेकी पत्नी चाहिँ परमप्रभुबाट आएका हुन्। अल्छीपनले घोर निन्द्रा ल्याउँछ। अल्छी मानिस भोक्कै रहन्छ। अति उपदेश पालना गर्नेले आफ्नो जीवन रक्षा गर्छ, तर आफ्नो चालको व्यवस्था गर्ने मर्छ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट्टि दिनु हो। त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आफ्नो छोरालाई ताडना दे, किनकि त्यसका आशा र त्यसको मृत्युमा राजखुसीले सहभागी नहुन्। गरम मिजाज भएको मानिसले सजाय भोग्नुपर्छ। त्यसलाई उम्कन दिइस् भने त्यो फेरि तैँले गर्नुपर्ने हुन्छ। सुझाव सुन र अर्ती ग्रहण गर र अन्तमा बुद्धिमान बन्नेछस्। मानिसको हृदयमा धेरै योजना हुन्छन्, तर परमप्रभुको उद्देश्य विजय रहन्छ। मानिसहरूले अचुक प्रेमको चाहना गर्छ। झुटो बोल्नुभन्दा त गरिब हुनु नै बेस हो। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ। तब मानिस ढुक्कसँग बस्छ र दुःखले त्यसलाई छुने छैन। अल्छीले आफ्नो हात थालमा गाड्छ र त्यसले आफ्नो हात उठाएर मुखमा समेत लग्दैन। खिल्ली उडाउनेलाई कोर्रा लगाउनु अनि निर्बुद्धि मानिसले बुद्धि सिकाउनेछ। विवेकशील मानिसलाई हप्काउनु अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आफ्नो बुवा आमालाई लुट्ने र आफ्नो आमालाई बाहिर निकाल्ने छोरा शर्म र बेइज्जती ल्याउँदछ। हे मेरा छोरा, मेरो अर्ती सुन्न छोडिस् भने त ज्ञानका वाक्यहरूदेखि बहकिनेछस्। भ्रष्ट साक्षीले न्यायको खिल्ली उडाउँछ र दुष्टको मुखले खराब वक्ति निलिहाल्छ। सजायहरू खिल्ली उडाउनेकै लागि तयार पारिएका हुन्छन्। चुटाई मूर्खहरूको पिठ्युको लागि हो। आमेन, हालेलुया। परमप्रभु परमेश्वर यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।